केही भन्नै सक्दिनँ। नाइ, म बोल्नै सक्दिनँ मेरो पालो।
धेरै दुःख लागिरहेछ होइन, घरमा सानो सानो बच्चाहरू छ, फ्यामिली हुनुहुन्छ होइन, यस्तै भयो। अब के गर्नु त, अब दुःखको लागि जानै पर्यो, पैसाको लागि है। अब यस्तै छ, के भन्नु अरू त।
बोल्नै सकेको छुइनँ क्या म।
यस्तो बेला जान पर्दाखेरि जसलाई पनि अलिकति नरमाइलो त लागिहाल्छ। अब सबैले अब आएर यो दसैँ चाडबाड भन्ने कुरो, यो दसैँ तिहार भन्ने कुरा नेपालीहरूको महान चाडबाड हुनुको साथै यसमा चाहिँ नि विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकत्रित भएर आएर यो सामूहिक भावनामा मनाउने चाड पर्वको बेलामा यसरी जान पाउँदाखेरि अलिकति भावविह्वल त भएको छु, तैपनि बाध्यात्मक अवस्थाको कारणले गर्दा जानुपर्ने बाध्यता छ।
भयो। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र तपाईँले पनि मेरो पछाडि देखिरहनु भएको छ यो भिड हो बाहिर विदेश जानको लागि र नेपालीहरूको महान चाड अहिले एकदमै नजिकिँदै आइरहेको छ। यसै क्रममा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ धेरैजना चाहिँ खाडी मुलुक र धेरैजना चाहिँ बाहिर विदेश जाने प्रोसेसमा यहाँ हामीले देखिरहेका छौँ र जे भए पनि हामीले सानैदेखि देख्दै आएको, हामीले मान्दै आएको हाम्रो चाडपर्व हो दसैँ र हामी नेपालीहरूको मन हुन्छ नि चाडपर्व भनेपछि हामी एकदमै हुरुक्क हुने गर्दछौँ। हामीले जसरी जे जस्तो गरेर भए पनि हामीले आफ्नो चाडपर्वलाई चाहिँ एकदमै हाँसी खुसी मनाउने गर्दछौँ र यस्तो हाँसी खुसीको क्रममा पनि कतिजना हाम्रो नेपाली दाजुभाइहरू हुन्छ जसले चाहिँ आफ्नो फ्यामिलीलाई केही राम्रो गर्छु, हाम्रो भविष्य केही राम्रो होस् भनेर उहाँहरू चाहिँ यस्तो यो हुन्छ नि फेस्टिभलको टाइममा नि बाहिर विदेशमा जान लाउनु भएको छ। आज हामी तपाईँलाई यही भिडियो चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो सक्षम कार्की।
मेरो ईश्वर कार्की हो।
कार्की दाजुभाइ हो हजुरहरू?
हजुर,
काका भतिजो हो।
काका भतिजो। सो अब अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, पक्कै पनि बाहिर जान लाउनु भएको छ। कहाँको हो तपाईँहरूको यात्रा?
हामी कतारको।
कतार हो, दुवैजना एउटै कम्पनी हो कि।
सो अब दसैँ पनि नजिकिँदै गइरहेको छ, तपाईँहरू यो टाइममा चाहिँ आफ्नो देश छोडेर होइन जाँदै हुनुहुन्छ, आमाको हात खाली पारेर, तपाईँहरूको निधार खाली पारेर होइन, के भन्न चाहनुहुन्छ यो बारे?
अब के भन्नु छ, अब आमाहरूलाई अब छोडेर आउनु परेको छ, त्यही भएर चाहिँ त्यही हो,
अब जानु परिहाल्यो, अब यो नजाउँ भने अब 3 महिना उता सर्छ कि भिसा के भने, त्यही भएर जानुपर्छ।
त्यही भएर जानु परेपछि जानु
यो टाइममा सार्न मिल्ने थिएन?
नसारेको हामीले नसारेको।
सार्नु चाहिँ मिल्ने, अब 3 महिना उता जान्छ कि साऱ्यो भने, त्यस्तो भन्न थाल्यो नि, त्यही भएर
तपाईँहरूसँग साथमा कोही फ्यामिली कोही पनि आउनुभएको छैन?
मेरो बुढी हो।
वाइफ हुनुहुन्छ। के भन्नुभएको छ वाइफले? अब जे भए पनि हाम्रो नेपालीहरूको महान चाड भनेको नै दसैँ नै हो। अब यो दसैँको बिचमा तपाईँको हुन्छ नि श्रीमतीलाई छोडेर तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन, धेरै नै मिस हुन्छ यो पर्व भनेको।
हजुर,
हामीले सानैदेखि मनाउँदै आएको हो होइन, जे जस्तो भए पनि हामी नेपाली हो, चाडपर्व भनेपछि हामी एकदमै हुरुक्क हुने गर्छौँ।
त्यही त हो नि, अब आफ्नो श्रीमतीलाई छोडेर जाँदैछु, त्यस्तै हो, अरू त के भन्ने र, यति त हो नि।
हजुर के भन्नुहुन्छ?
अब जानुपर्ने भएपछि जानु पऱ्यो नि।
बुवा मम्मीले के भन्नुभयो बिदा गर्ने टाइममा?
अब मम्मीहरूले दसैँ मानेर जा भनिरहेको थियो, अब त्यहाँ कम मेन पावरमा चाहिँ 3 महिना उता जान्छ भन्न थाल्यो अनि फेरि
कतिको मिस भइरहेछ अहिले बुवा आमा? अब यो दसैँको त्यो रातो टिका जमरा,
अलि नरमाइलो त भइहाल्छ नि, अलि नरमाइलो त भइहाल्छ नि होइन। अब दसैँ भन्नाले अब आफ्नो फ्यामिली छोडेर जाँदैछौँ होइन, त्यही अलिअलि नरमाइलो त भइहाल्छ नि, त्यही हो।
त्यही हो। अब अलि नराम्रो नरमाइलो पनि हुन्छ नि घरमा नि, अब आफूलाई नि अलिकति नरमाइलो त लागिहाल्छ। त्यही पनि
के कुरा धेरै मिस गर्नुहुन्छ
के कुरा, अब फ्यामिली मात्रै हो, वाइफ साइफ छैन, अब फ्यामिली।
तपाईँ चाहिँ?
मेरो त वाइफ पनि छ, आफ्नो घर फ्यामिलीहरू सबै छ, मेरो छोरा सोरा सबै छ।
हजुरको वाइफ कहाँ हुनुहुन्छ?
उहाँ हो यता।
हजुर वाइफ हुनुहुन्छ उहाँको। हजुर शुभ नाम भनिदिनु न।
सुनिता कार्की।
सोनिका कार्की। आज चाहिँ अलिकति अगाडि आउनु न ल। अब दसैँ यस्तो नजिकिँदै आइरहेको छ, यो टाइममा चाहिँ हजुरको श्रीमान चाहिँ अब जे भने हाम्रो देश तपाईँलाई छोडेर, फ्यामिली छोडेर हुन्छ नि दुःख गर्नको लागि, कमाउनको लागि, केही भोलि पर्सि केही राम्रो होस् फ्युचर भनेर जान लाउनु भएको छ, तर दसैँकै मुखमा आएर जान लाउनु भएको छ होइन, पक्कै पनि एउटा श्रीमतीलाई जे भने नरमाइलो लागिहाल्छ।
हजुर, नरमाइलो लाग्छ।
रोएर सकेन कुरा गर्नु।
ठिकै छ, धेरै नरुनु होइन, अब जे भए पनि उहाँ कामकै लागि जानुभएको, तपाईँहरू दुवैजनाको फ्युचरको लागि जान लाउनु भएको र तपाईँहरूलाई हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ यो महान चाडको विषयलाई लिएर?
यो अब ह्याप्पी दसैँ हो तपाईँहरूलाई पनि होइन, त्यही हो।
कतिजना दाइहरूले तपाईँ जस्तै हुनुहुन्छ होला, कतिजनाले मनाउन पाउनु हुँदैन होला यसपालिको, उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, कसरी हौसला बढाउन चाहनुहुन्छ?
अब के भन्ने हामीले, अब त्यही त हो नि। अब दसैँ आइरहेको छ, दाइहरूलाई नि अब शुभ दसैँ होइन, त्यही हो।
तपाईँ के भन्नुहुन्छ हेरेर बसिरहनु भएको दर्शकबिनलाई शुभकामना? र कतिजना तपाईँहरू जस्तै हुनुहुन्छ होला जसले चाहिँ यसपालिको दसैँ मनाउन पाउनुहुन्न, यसपालिको दसैँ चाहिँ मिस हुन्छ होला उहाँबाट, र उहाँहरूको पनि तपाईँहरूको जस्तै जति मन रोएको छ उहाँहरूको पनि त्यत्तिकै मन रोइरह होला, र उहाँहरूको हौसला बढाउन के भन्न चाहनुहुन्छ?
अब जाने आउने, अब कमाउनु जाने हो त्यहाँ नि होइन, अब त्यो कमाएर आउने राम्रो तालले भन्ने त्यही हो।
Thank you so much and happy Dashain.
तपाईँले नि।
हजुर, शुभ नाम भन्नु।
मेरो बाई the way कल्पना आछमै। हजुर।
बाहिर जाँदै हुनुहुन्छ होइन, सो कहाँको यात्रा हो हजुरको?
दुबईको हजुर।
अघि दसैँकै टाइममा जान लाउनु भएको छ, पुरै फ्यामिली लिएर आउनु भएको छ। फ्यामिलीमा को को आउनु भएको छ आज तपाईँलाई यहाँ छोडिदिन?
ड्याडी, मम, अङ्कल अनि भाउजू हुनुहुन्छ। हजुर।
दसैँको टाइममा जान लाउनु भएको छ है, पक्कै पनि त्यो फेस्टिभल त सानैदेखि मनाउँदै आएको, त्यो पनि हामी नेपालीहरूलाई एकदम चाडपर्व भनेपछि हामी हुरुक्क हुने गर्दछौँ होइन। कतिको मिस भइरहेछ यो चाड चाहिँ? अब
ठिकै, अब पहिला पहिला चाहिँ अलिक धेरै इन्ट्रेस्ट लाग्थ्यो, अब अहिले चाहिँ किनभने अब अलिक ठुलो भयो, अलिअलि बाहिर कुरोहरू पनि थाहा भयो, त्यति धेरै इन्ट्रेस्ट लाग्दैन।
दसैँको टाइममा नपर्दा भए नि हुन्थ्यो भने जस्तो मनमा लागेको।
छैन, त्यस्तो छैन। अब पहिला चाहिँ अब किनभने अब दसैँ आउनुभन्दा अगाडि त अब ला ड्याडी मम्मीले नयाँ लुगा किनिदिन्छ, अनि त्यो किन्दै अनि लाउँदै फोटो खिच्दै राख्दै, अब अहिले त जतिखेर नि हुन्छ, अनि त्यो धेरै इन्ट्रेस्ट लाग्दैन।
अब अहिले त काम पनि गर्नु पऱ्यो, आफ्नो फ्यामिली पनि हेर्नु पऱ्यो, बुझ्नु भइरहेछ। मम्मी कहाँनिर हुनुहुन्छ तपाईँको?
मम्मी, अङ्कल, ड्याडी
मम्मी यहाँनिर हुनुहुन्छ। हजुर, शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम माया आछामी मगर।
आज चाहिँ छोरीलाई बिदाई गर्न आउनुभएको छ, जे भए पनि एउटा आमालाई पक्कै पनि मन त रुइहाल्छ छोरीलाई यति टाढा पठाउँदाखेरि, त्यसमाथि पनि दसैँकै टाइममा तपाईँले छोरीलाई बिदाई गर्न आइरहनु भएको छ होइन।
हजुर हजुर।
हजुर।
पक्कै पनि अब जे भए पनि यो टाइममा चाहिँ बिदाई गर्न नपराए भए हुन्थ्यो, छोरीले दसैँ मनाएर बाहिर गयो भए नि हुन्थ्यो भन्ने तपाईँको मनमा लागिरह होला।
लागिरहेको।
के भन्नुहुन्छ छोरीलाई? अब छोरी त जाँदैछिन्,
अब जानै पर्यो, अब भिसा झरिसक्यो, जानै पर्यो, राम्रो होस् भनेर।
भाउजू भन्नुभयो अरे, भाउजू नन्दलाई के भन्नु चाहनुहुन्छ?
हजुर।
अब पहिला जहिले पनि अब बिहे गरेर कति भयो हजुरको?
5 वर्ष भयो।
5 वर्षमा जहिले पनि आफ्नो नन्दसँग दसैँ मनाइरहेको, दुःख सुख काट्ने भनेकै साथी भनेकै नन्द नै हुन्छ होइन। अब सो के भन्नुहुन्छ यो हुन्छ नि यस्तो फेस्टिभल मुडमा चाहिँ नन्द जान लाउनु भएको छ, यसरी एयरपोर्टमा छोड्न आउनु परेको छ, दसैँमा रमाइलो साथी होइन फ्यामिलीसँग रमाइलो गर्ने बेला छोड्न आउनु परेको छ।
अब त्यही हो, चाडपर्वको बेलामा आफूसँग भएन, अब त्यही हो, राम्रोसँग जानु, त्यति नै हो भन्नु अरू त।
भाइ के भन्नुहुन्छ दिदीलाई, कतिको सम्झिनुहुन्छ?
के भन्ने, धेरै सम्झिने है, धेरै सम्झिने। दिलले भनेको मान्छ।
भन्न बोल बोल।
फोन यहाँ थियो, बिजी थियो नि त है, पढ्छ, मैले भनेको मान्छ, मैले अब कल गर्दा उसले मान्छ नि त, पढ भन्दा ज्ञानी भएर बस्छ है।
कति वर्षको हो हजुरको यो?
2 वर्षको।
2 वर्षमा तपाईँले दसैँ जहिले पनि मिस गर्नुहुन्छ होइन? के भन्नुहुन्छ अडियन्सलाई चाहिँ हेरेर बसिरहनु भएकोलाई?
उहाँलाई thank you, क्वेसनहरू सोधिदिनु भयो त्यसको लागि thank you, हजुरलाई पनि thank you, अनि दसैँको शुभकामना।
हजुरको शुभ नाम के हो?
मेरो होमबहादुर थापा।
हजुर, कहाँको यात्रा हो हजुरको?
अहिले चाहिँ दुबईदेखि
साउदी जाँदै हुनुहुन्छ। हजुरको घर?
मेरो घर बुटवल।
बुटोल। बुटोलदेखि यहाँ आउनु भएको छ बाहिर जानको लागि है, त्यही पनि दसैँको टाइममा बाहिर जान लाउनु भएको छ। जे भए पनि आफ्नो सानैदेखि मनाइरहेको चाडलाई चाहिँ छोडेर यसरी जान लाउनु भएको छ चटक्क लाएर।
कति धेरै मिस हुन्छ यो चाड, अलिकति भनिदिनु।
साह्रै मिस हुन्छ, अब के गर्नु, मन छ, अब बाध्यता छ जानुपर्ने।
फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर, फ्यामिलीमा आमा भाउजूहरू हुनुहुन्छ अनि बुढी।
फ्यामिलीमा, परिवार। यो चाडपर्वको बेला यसरी जाँदाखेरि बुवा मम्मीले के भन्नुभयो हजुरलाई जाने आउने टाइममा?
भन्न त केही भन्नु भएन, अब राम्रोसँग जानु त्यही हो।
हस्, बाई बाई, ह्याप्पी दसैँ।
हुन्छ, ल बाई।
धेरै कमाउनु टिकट चाहिने, कमाउनु पर्छ पैसा। ल के भेट्नु बाबा? केही हुनुहुन्छ भित्र? हेलो, मेरो 8:50को
ल तिमी जाऊ न, म
हजुर, मिना कार्की, या साइप्रसको।
कहाँको यात्रा हो? के दसैँको टाइममा यसरी जान लाउनु भएको छ होइन, रातो टिका लगाएर जानु भएको छ।
हजुर हजुर।
धेरै मिस हुन्छ यो पर्व, किनभने हामीले सानैदेखि मनाउँदै आइरहेको पर्व हो होइन। के भन्नुहुन्छ यो यसपालिको चाहिँ अब छुट्टियो होइन,
अब के भन्नु अब होइन, धेरै दुःख लागिरहेछ होइन, घरमा सानो सानो बच्चाहरू छ, फ्यामिली हुनुहुन्छ होइन, यस्तै भयो। अब के गर्नु त, अब दुःखको लागि जानै पर्यो, पैसाको लागि है। अब यस्तै छ, के भन्नु अरू त।
के भन्नुभयो फ्यामिलीहरूले? भन्नुभयो होइन, अलिकति बरु टाइम उ गरे भयो हुन्थ्यो।
मिल्दै नमिल्ने भएर होइन, मिलाउन धेरै कोसिस गरेको, केही गर्दा पनि मिलेन। अब के गर्नु, जानै पर्यो।
चाडपर्वमा के चाहिँ मिस गर्नुहुन्छ उता गएर हजुरले? फ्यामिली त भइहाल्यो, त्यसमाथि आफूले सानो बाल्यकालदेखि मनाउँदै आएको यो पिङ, हरियो जमरा, रातो टिका,
अब सबै भइहाल्छ नि होइन। अब गाउँमा पिङ खेलिन्थ्यो, गाउँ गाउँमा साथीहरू भाइ भेट हुन्थ्यो होइन, माइत जान पाउँथ्यो, धेरै कुरा हुन्छ नि। अब के गर्नु, त्यस्तै हो, अब जानुपर्ने हुन्छ।
के कुरा चाहिँ एकदमै धेरै याद आउँछ?
मलाई चाहिँ धेरै चाहिँ गाउँमा पिङ खेलेको होइन, अब त्यो काठको पिङ हुन्छ, अनि एउटा लट्ठाको खरको बाँधेर बनाएको पिङ हुन्छ, त्यो चाहिँ धेरै मिस गर्छु मैले।
के भन्यो अब छोरा पनि छ भन्नुभयो, छोराछोरी
हजुर, मेरो छोरा छ, मेरो छोरालाई धेरै धेरै मिस गर्न चाहन्छु होइन, मिस गर्छु। अब बहुत नराम्रो लागिरहेछ, अब के गर्ने, हाँसेर भए पनि जानु पऱ्यो होइन। भित्र कस्तो के छ के दुःख भन्ने कुरो त आफूलाई थाहा छ, अब बाहिर चाहिँ हाँसेर जानु पर्दो रहेछ, यस्तै हो।
भनेन मम्मी यो दसैँको टाइममा चाहिँ नजानिदिनु, छोराहरूलाई सपिङ गरिदिनु भयो कि भएन?
त्यति धेरै बुझ्ने मेरो छोरा छैन, सानो छ होइन, भर्खर 3 पुगेर 4 लाग्न थालेको छ, 4 वर्ष पुगेको पनि छैन, सानो छ, त्यति धेरै बुझ्ने छैन छोरा, अब त्यस्तै छ।
टाइममा चटक्क छोडेर जानु पर्यो।
अब उसको ड्याडीसँग अब खुसी नै हुन्छ होला सायद होइन, अब हुनु पर्यो, उसलाई थाहा छैन केही पनि त्यस्तो बारेमा। अब मम्मी कहाँ जाँदैछ, के छ कसो छ केही थाहा छैन उसलाई। अब आउँदा निकै ठुलो भइसकेको हुन्छ, बुझ्छ बिस्तारै बुझ्छ।
कतिजना तपाईँ जस्तै सिचुएसनबाट आइरहनु भयो होला, कतिजना यही टाइममा बाहिर जाँदै हुनुहुन्छ होला,
मेरो साथीहरू पनि हुनुहुन्छ होइन, 6 जना भित्र गइसक्नुभयो, उहाँहरूको अहिले 6 बजेको फ्लाइट हो होइन। अनि अब हामी कतार गएपछि सँगै भेट हुन्छ, अनि त्यसपछि उहाँसँगै जान्छौँ हामी उता चाहिँ। यहाँ चाहिँ म एक्लै सिङ्गलै हुन्छु।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई?
अब के भन्न चाहनु होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, thank you. अब अलिकति भिडियोमा देखिन पाइयो होइन, यस्तै छ। अब तपाईँहरूलाई धेरै धेरै दसैँको दीपावलीको शुभकामना भन्न चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग मनाउनुहोस् होइन चाडपर्व, यस्तै छ। अब
Thank you so much अनि तपाईँलाई happy Dashain.
happy Dashain to you, thank you so much, thank you.
Thank
मेन बारको नाम के अरे? मेन बारको नाम के अरे?
Photo हाल्यो होला।
हजुरको शुभ नाम भनिदिनु न दाइ।
मेरो नाम बलराम खत्री, म नेदरल्यान्ड्समा।
हजुर कहाँको यात्रा? सो दसैँको टाइममा यसरी फ्यामिलीलाई छोडेर जान लाउनु भएको छ। अघि हामीले भिडियो पनि देख्यौँ, दसैँको टिका चाहिँ तपाईँको जमरादेखि टिका चाहिँ यहीँ नै बुवा आमाले सबै लगाइदिनु भयो। यो टाइममा यसरी आफ्नो देश छोडेर जाँदाखेरि पक्कै पनि जो पनि नेपाली दाजुभाइको मन त रोइहाल्छ होइन?
हजुर हजुर,
के चाहिँ अब हुन्छ नि यस्तो बेला चाहिँ अलिकति जानु भए हुन्थ्यो, अलिकति डेट थपिदिन पाएको भए।
यस्तो बेला जान पर्दाखेरि जसलाई पनि अलिकति नरमाइलो त लागिहाल्छ। अब सबैले अब आएर यो दसैँ चाडबाड भन्ने कुरो, यो दसैँ तिहार भन्ने कुरा नेपालीहरूको मान चाडबाड हुनुको साथै यसमा चाहिँ नि विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकत्रित भएर आएर यो सामूहिक भावनामा मनाउने चाडपर्वको बेलामा यसरी जान पाउँदाखेरि अलिकति भावविह्वल त भएको छु, तैपनि बाध्यात्मक अवस्थाको कारणले गर्दा जानुपर्ने बाध्यता छ।
के कुरा चाहिँ मिस हुन्छ अब दाइ, हुन्छ नि जे पनि चाडपर्वमा जहिले पनि आफ्नै फ्यामिलीसँग बसेर मनाइरहेको कुरा होइन?
अब एउटा के हुन्छ भने आफ्नो परिवारको माया ममता स्नेहको साथसाथै अब नेपालीपनमा झल्किने जुन दसैँ तिहारको यो रमझम, तिहारको झिलिमिली र दिदीबहिनीहरूको एउटा जुन साथ, यो चाहिँ नि अलिकति बढी नै मिस गर्छु।
यात्रा चाहिँ एकदम सफल रहोस् दाइ र तपाईँलाई ह्याप्पी दसैँ।
सेम टु you, हजुरलाई पनि।
बुवा हुनुहुन्छ होइन? बुवाको नाम
मेरो रुद्रबहादुर खत्री,
कहाँदेखि आउनुभयो अहिले यहाँ?
भक्तपुरबाट हो, सूर्यविनायक नगरपालिका भक्तपुर।
दसैँकै टाइममा आफ्नो छोरालाई यसरी बिदाई गर्नु परिरहेको छ होइन, एकदम दुःखको टाइम हो। तर तपाईँहरूले हुन्छ नि दसैँको दिनमा टिका नलाए पनि छोरालाई चाहिँ लाउन पाइँदैन भनेर यहीँ अघि भर्खरै पनि लगाइदिनु भयो।
घरबाट पनि लगाएर आयौँ सायद गरेर। हजुर, अब दसैँको टाइममा त अब छोरा पनि बुहारी पनि उतै भएको हुनाले लगाउन पाइएन, अब आगाउँ लगाउँला।
कति जे भने बुवाको मन त रुइहाल्छ नि आफ्नो छोरालाई यस्तो चाडपर्वको बेला यसरी बाहिर विदाई गर्नु।
अब घरमा बसेर सबैजना परिवारले चाड मनाउनु पाएको भए रमाइलो हुन्थ्यो, अलिकति केही कमी त भइहाल्यो।
जहिले छोरा भए जस्तो होइन।
हजुर, भए जस्तो हुँदैन सबै परिवार। अब अहिले बाहिरबाट आउने बेलामा जानुपर्ने हुँदाखेरि धेरै त आइराखेको छ नि त्यो दसैँमा, तर जानुपर्ने हुँदा बाध्यताले नि समय नगई नहुने, टिकाको भोलिपल्ट पर्सिपल्ट भन्दा नि मिलेन कुरो।
हजुर, तपाईँले यो कुरा राख्नुभएको थियो कि थिएन?
कुरा राखेको थिएँ, त्यो राखेको थियो।
राख्नु भएको थियो।
अब छिटै पुग्नु पर्ने उहाँ।
कति वर्षको लागि तपाईँको यो हात खाली र छोराको निधार खाली हुन्छ?
अब यसैपालि अहिले लगाइहाल्यो, आगाउँलाई उनीहरू छोरा बुहारी दुवै आउँछन्, आगाउँलाई आउँछु भनेको।
कतिजनाको बुवा आमाको अझै पनि हात खाली र छोराहरूको निधार खाली हुन्छ होला यसपालिको दसैँमा पनि? के भन्न चाहनुहुन्छ बुवा आमालाई, कसरी हौसला दिन चाहनुहुन्छ?
अब ती सबै हात खाली हुने बुवा आमाहरूले पनि अलि धैर्य धारण गरेर यसपालि नपाए पनि आगाउँ पर्खेर पनि रमाइलो मानेर उहाँहरूको जीवन सफल हुन्छ भने, छोरा बुहारीहरूका सबैका परिवारको जीवन सफल हुन्छ भने हामीले चित्त बुझाएरै आशीर्वाद, सो आशीर्वाद दिनैपर्छ भन्न चाहन्छु म।
पक्कै पनि बुवा र शुभकामना के दिन चाहनुहुन्छ
सो यो विजयादशमी 2076 सालको विजयादशमीको छोरा बुहारी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण ल।
बुवा र हजुरलाई पनि? दाइ हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सरोज खत्री, मेरो घर चाहिँ झापा दमक 5।
अहिले कहाँको यात्रा हो?
अहिले हाम्रो साइप्रसको हो। हजुर।
यसरी दसैँको टाइममै अब आफ्नो घर आफ्नो देश छोडेर जानुपर्छ, पक्कै पनि पीडा त मनमा भइहाल्छ है।
हुन्छ हुन्छ, साह्रै हुँदो रहेछ, फर्स्ट टाइम हो।
कति फिल भइरहेछ?
कतिको भन्नै सकिन्न, कतिको कति हो नि।
तपाईँको मम्मी हुनुहुन्छ?
मेरो उहाँ मेरो दिदी हो।
दिदी हुनुहुन्छ?
हजुर।
दिदीको शुभ नाम?
तारा बस्नेत।
अब दसैँ जस्तो महान चाड नेपालीहरूको होइन, त्यो टाइममा भाइलाई चाहिँ तपाईँले यसरी एयरपोर्टमा छोड्न आइरहनु भएको छ। मैले क्वेसन सोद्धा पनि मलाई पनि एकदमै अप्ठ्यारो लाग्छ।
म केही भन्नै सक्दिनँ। नाइ, म बोल्नै सक्दिनँ मेरो पालो।
दाइ शुभकामना के दिन चाहनुहुन्छ?
दस
तपाईँ जस्तै कतिजना पनि दाइहरू यही स्थितिबाट गुज्रिरहनु भएको होला, कतिजनाको निधार खाली हुन्छ होला, कतिजनाको बुवा आमाको हात खाली हुन्छ होला यसपालिको दसैँमा पनि होइन। के भन्न चाहनुहुन्छ? अब तपाईँलाई चाहिँ हार नहार्नु भन्न चाहन्छु होइन, अलिकति दुःख त लागिहाल्छ र कतिजनाको लागि पनि यही तपाईँको भिडियो हेरेर कतिजना चाहिँ निराश बन्नुहुन्छ होला र हौसलाको लागि उहाँलाई पनि सहारा हुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
बोल्नै सकेको छुइनँ क्या म।
Thank you दाइ।
कहाँ हिँडेको यता हिँड न।